हामी यो गाडीबाट अब टोलीहरू इन्डिया प्रस्थान गर्ने टोलीहरू हाम्रो यो सबैजना है। यो गाडी एउटा हामी गाडी खोज्दै हिँड्दैछौँ।
जी यहाँ पुल पर तीन आदमी बानी सन, बाकी दुआरे पर पुल पर केने बानी अपने, लेकिन हम हाथ उठाओ तनी।
काम नगरेर यसरी मोबाइल लिएर बस्ने मान्छेहरू पनि छन् हाम्रो टोलीमा, नभएको होइन। काम गर्ने मान्छेहरू यता, काम गर्ने मान्छेहरू यता जाने। हामी अहिले यो गयाको नजिकै रक्सोलमा छौँ। रक्सोलको एउटा सुन्दर बगैँचामा भान्साको तयारी हुँदैछ। हामी एकदम व्यापक रूपमा यसरी यहाँ हाम्रो बुहारी नानी यसरी खुर्सानी तरकारी काटिरहेछन्। यहाँ रुख चढ्ने मान्छेको पनि कमी छैन हामीसँग हो। गोलुमोलु भन्ने रुख चढेर गरिरह। ए भिनाजु त झन् के गर्ने, हाम्रो त शोभा नै भिनाजु यहाँ। अनि
नुन अलि नथप न।
यहाँ गुन्द्रुकको पारखी मान्छे गुन्द्रुक नछोडिकन हेर्छ, एकदम त्यहीँ एकटकले हेरिरह। गुन्द्रुकवाला मान्छे हो हाम्रो।
गुन्द्री।
भोक लाग्यो जति मान्छे यहाँ नजिक नजिक छन्, अरू टाढा टाढा बसेका छन्।
आयो नि गर्दैन,
ए हामी यो चाहिँ अहिले मुजफ्फरपुर भिनाजु, मुजफ्फरपुर कटेर वैशाली आइपुगेछ, वैशाली सराय वैशाली।
अहिले यो पानी
हामी यो चाय ब्रेकमा रोकिएका छौँ। यो गाडीमा गएको हामी। यो चाहिँ बासका व्यवस्था नमिलेर चाहिँ पुनपुनमा चाहिँ भद्रगोल यात्रीहरू, हाम्रो भद्रगोल यात्रीहरू यहाँ यसरी अब कहाँ जाने कुन कोठा खोज्ने भनेर खोज्दैछन्। कोही गाडीबाट उठेकै छैन, गाडीभित्रै छन्। अवस्था यस्तो छ, यो सम्झनाको लागि चाहिँ भनेर। गाइजहरू भोलिपल्ट बिहान यहाँ यसरी सर्लक्क चाहिँ रेडी भएर बसेका छन्। सर्दी गर्न त तयार भएर यहाँ चाहिँ
पैसा निकालेर हाल्नुभयो।
खै कतिजना थियो त्यहाँ,
हजुर, त्यो
अरू खुद्रा पैसा होला त्यहाँ।
बढी भएछ, बढी जस्तो। मैले अड्काली
यज्ञ पवित्र पनि चढाइसकेको छ है, केही छैन।
धुपति।
ल धुप बाल्नु पऱ्यो, धुप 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 बत्ती पनि बाल्ने भिनाजु,
बत्ती नभए
यता हाल्नु न, अहिले तर्पण दिन थाल्यो होइन नि त। हामी गयाको तटमा छौँ।
फुला आज नि देवता
खुल्ला छ त्यो आज नपरे भयो। ए पराजुली खलकपट्टिको श्राद्ध, ढकाल खलकपट्टिको श्राद्ध। दर्शकवृन्द, यो चाहिँ हाम्रो दोस्रो दिनको बसाइ बनारस जाने बाटोमा यो होटलमा बास हुँदैछ। यहाँ गुन्द्रुक भक्लो भक्लो उम्लिसक्यो, अर्को तरकारी काटेर रेडी छ। ए पुरै भुक्लो भुक्लो। ए बाल्कनीको पनि पुरै आइसकेको छ यहाँ। आयो हामी बनारस घुम्नलाई, जय हो गङ्गे मैया की।
जय हो, जय हो गङ्गा माता। हो, तीर्थयात्रीहरू यसरी चुर्लुम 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 डुबिरहेछन्। यी गोलु पनि चाहिँ नाचिरहेछ। हाम्रो यहाँ मणिकर्णिका थाहा छैन मलाई कहाँ मोबाइल आने कोही को। यो चाहिँ हामी काशी विश्वनाथ मन्दिर दर्शन गर्न जाँदैछौँ। हाम्रो टोली भने खोइ टोली त कता हो कता हो, टोली धेरै बाँकी छैन सबै।
टोली पछाडि।
ए अलिक पछाडि छ। जय होस्।
फेरि मेन ऊ त्यो बजार त धेरै देखिन त राजन यार।
मन्दिर बास्न अरे
ए
मन्दिरको आसपासमा बजार हुँदैन नि, बजार त यतापट्टि चाहिँ छ, त्यो हिजो हामी पसेको।
आइरहन्, ठिक छ। ल हाम्रो टोलीहरू, यो तीर्थयात्रीहरू सबै हाम्रो विश्वनाथ मन्दिर दर्शन गर्न हिँडेका। यहाँ एकदम पुरानो पुरानो घरहरू, अहिले बाहिर त नयाँ नयाँ छन्। हामी करिब करिब नजिक नजिक पुग्यौँ विश्वनाथ मन्दिरको। उहाँहरू चाहिँ रिक्सामा आउनुभएको, हिँड्न नसक्ने प्यासेन्जरहरू हो। उनीहरूलाई यता चढेर अनि हामी चाहिँ हिँड्दै आएको। हामी अहिले आइपुग्न आइपुग्न लाग्यौँ विश्वनाथ मन्दिर नजिक नजिक। हिँड्न नसक्ने मान्छेहरूको अनुहार नजिकबाट देखाउनुपर्छ भनेर मैले चाहिँ गरेँ हो, मैले लिएर हो। अन्ततः हामी विश्वनाथ धाम आइपुग्यौँ। जय हो काशी विश्वनाथ धाम की जय। ल विश्वनाथ धाम आइपुग्यौँ हामी, जय होस्। यो भोकले तडपियाहरूको लाइन हो यो। यतिखेर हामी 3 बजेको लगभगमा छौँ। भोकले तडपेर यहाँ कहाँ भोजन भेटिन्छ भनेर होटल खोजेर हिँडिरहेको छौँ। सबै चार्ज भएन, रिचार्ज गर्न पाइएन भनेर तडपिरहेको छन्। रिचार्ज खोज्न हिँडेको ग्याङ हो है यो हाम्रो विश्वनाथ मन्दिर पछाडिको बनारस बजारको चोकमा छौँ हामी। यो गल्लीमा हिँड्दैछौँ। जय होस्। जाउँ जाउँ बिस्तार जाउँ, अलि माथि नै हो। जाउँ। यो भोकले तडपे मान्छेहरूको त अनुहार छुट्टै आउँछ नि त, त्यही भएर लाने हो। ए हामी काशी मणिकर्णिका घाटमा छौँ
सराती गर्ने ठाउँ कि लास जलाउने ठाउँ त्यो बिचमा
अहिले। त्यहाँ बोटमै गएर सर्दै गर्ने हो कि उता भित्रै सर्दै गराउँछ नै हो के?
बोर्ड नसरादे गर सरे।
बोटमा नै बिचमा गएर नुहाउने, वहीँ बिचमा गएर नुहाउने, वहीँ सर्दै गराउने, सब गराउँछ अरे कि।
बोट वाले पूरा घाट घुमा देगा। हरिचंद से मणिकर्णिका घाट 40 घाट घुमाएगा। घुमिसक्यो।
घाट घुमेर फर्क्यौँ हाम्रो टोली। यो के बरफ हो यो? यस्तो बरफ खाँदैछन्, के बरफ रे? गोला बरफ, गोला बरफ खाँदैछन् यिनका दाजुभाइ। बाबाले माला लाएर चिटिक्क परेर आइरहनु भएको छ।
आइदिएको नि है,
ओहो, अर्को टोली उताबाट आउँदैछन्। त्योभन्दा अर्को टोली कताबाट आउँदै हो?
त्यस्तो छैन।
एकदमै दिव्य हुँदैछ बनारस भ्रमण। यो हाम्रो चाहिँ
रमाइलो, एकदम रमाइलो।
खोइ गोला बरफ रे के हो यो?
मिठो मिठो राखाइन्छ जस्तो होला। अम्लो
हामी महाकुम्भ स्थल प्रयागराज आइपुग्यौँ। यहाँ प्रयागराजको चाहिँ सिन्डिकेट सधैँ हुँदो रहेछ।
मन्दिरै पारी भने डुङ्गा चढेर पारी जाउँ, यो गाडी उता लिएर आउने हामी चाहिँ अनि
हामी उतैबाट चढ्ने हुन्छ।
हुँदैन, एक ठाउँमा चढौँ न अब।
अँ चढौँ, के छैन।
खै कति गरी
त्यहाँ उता बिचमा सम्म पुऱ्याउनलाई
त्यही गरौँ। हेलो मामा, हामी कहाँ आइपुग्यौँ?
मेरो भिनाजु गफिँदै हुनुहुन्छ मोबाइलमा भन्छ।
भिडियो गरेर हो कि भनेर।
ए
के मार्नु लाग्यो मलाई। लु
प्रयागराजको सिन्डिकेट पनि हेरियो। यहाँ कस्तो नि होइन, यहाँ चाहिँ गङ्गाजीको यमुना सरस्वतीको सङ्गम पर
नेपाली नभए के भन्छ?
सबै व्यस्त छन् एकदम। तीर्थहरूको राजा प्रयागराजको स्नान पश्चात हामी अब
भित्र जाउँ, भित्र।
गाडीभित्र।
म के गर्ने बस्नु बस्नु तिमीहरू नबसी म बस्नु पाएन।
यहाँ चिया बिस्कुटको कार्यक्रम हुँदैछ। चिया बिस्कुट कुरुप कुरुप बनाइरहनु भएको छ। यता खाने क्रम एकदम चलिरहेको छ, एकदम खाने काम भइरहेछ। मरङ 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 चपाउने गर्ने काम भइरहेछ। मेरो भिनाजुले पनि चिया खाइसक्नुभयो। यो यस्तो ठाउँमा बसेर कसरी खान सक्यो हो, म त्यही चाहिँ दङ गरिरहेको छु। यो लिएर अन्त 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 खाए हुन्थ्यो। यहाँ त के खानु। अयोध्या जाँदैछौँ हामी। यो बिचको एरियामा चाहिँ
कसरी जानु
भन्दैछ।
को भयो कि बाबु?
यहाँ चाहिँ एक बजिसक्यो, ओठतालो सुकाएर बसेका छन् हाम्रो मान्छेहरू। ओठतालो सुकाएर
पकाउनु लाग्यो अब खाने हो नि त।
बसेका छन्। अब खाना पाउँछन्, अब एक घन्टा खाना पाइन्छ,
राजन दाइ यता अलिक फोकस गर्नु।
एक घन्टा पाइन्छ।
कोही त्यसो गरिरहेको छन्, सबै मारिरहेको सुतेर आउनु नि त।
यहाँ मम्मी चाहिँ यहाँ पुरै यसरी चाहिँ
तपाईँहरूलाई मैले
यसरी यसरी चाहिँ मम्मी यहाँ पुरै चाहिँ थकित मुद्रामा सुतिरहनु भएको। यहाँ
होइन हात अनुहार नदेखाउ हात।
हाम्रो छिमेकीहरू चाहिँ अब अनुहार आज अब के गर्न भन्ने खै, अब प्रयागराज नआएर आएपछि अनुहार नदेखाउने भनेर बसेका छन्, घर घरमा देखाउने भनेर होला। ठिकै छ।
आज मेकअप गर्न भ्याएको छैन, त्यही भएर अनुहार नदेखाउने भन्नुभएको छ यो दिदीले।
सातचोटि खायो मैले।
त्यो हो, हामीले आइसक्दा पुगिहाल्छ भनेर भन्छ फेरि।
उनके माता पिता हो, औंठी बहुत छोटी है बच्ची हो, लेकिन वो कहीं ढूंढ रहे होंगे, मैं समझ रहा हूँ जहाँ छूट गई होगी, तो वहाँ से वो कथा के पंडाल में आ जाएं और अपनी बच्ची को।
भोलिको लागि सजाएको हो। जय श्री राम।
जो पुष्पांजलि करके।
हामी सरयू नदीको घाटमा आइपुगेका छौँ। अब सरयू नदी स्नान गरेर सरयू नदी अलिक टाढा हुनुहुँदो रहेछ।
अन्ततगत हामी आज बिहान 2082 साल चैत्र 24 गते रामनवमीको सुअवसरमा सरयू नदीमा स्नान गर्न आइपुगेका छौँ। हाम्रो टोलीहरू हाम्रो टोलीहरूले चाहिँ यहाँ सूर्य अर्घ दिइसके नुहाएर। ओ गुरु नि टाउको शिर बनाउनु परेन, कसले ननुहाउनु नि? तीर्थ नुहाउन आउने अनि त्यहाँबाट घरमा चाहिँ उगारे जस्तो गरेर हुन्छ। टाउको सुर्लुम्म डुबाउने निक्लिने सक्यो। तिमीहरूका किरिम ल ल कति डुब्ने डुब। हो त्यहाँ किरिम त सब निक्लिगयो नि त्यति भएपछि तिमीहरूका किरिम। मेरो बाको नि टाउको पुरै डुब्ला है, एकचोटि डुबाउनु अझै।
टाउको डुबाउनु अहिले डुबेन,
भयो भयो डुबिसक्यो। अब यहाँ आँट गरेर जा त।
अलिक गाह्रो गाह्रो परिरहेको छ मलाई चाहिँ।
हाम्रो भक्तालुहरू।
श्रद्धालुगण कृपया ध्यान दें, अपने बाएं से चलें, बीच रास्ते में रुककर दूसरों का मार्ग न रोकें। किसी भी असुविधा के होने पर निकट के पुलिसकर्मी एवं पुलिस सहायता केंद्र से सहायता प्राप्त करें। अपने सामान की सुरक्षा स्वयं करें। किसी भी अपरिचित व्यक्तिहरू से अपना सामान न छोड़ें।
रातो जस्तै दिन अँध्यारो ए दिन जस्तै रातो होइन के थियो, रातो जस्तै दिन
वना स्टार्ट होई तो
उस्तै अँध्यारो रहेछ।
वना होई तो बात खत्म।
गाडी बाटो दिनु कर्मै खोज्यो पढाइ लेखाइ ठुलो मान्छे